2024 नोभेम्बर 11 तारिक एकजना विश्वविख्यात योगा टिचरको देहान्त भयो, हार्ट एट्याक भएर। उनको नाम हो शरद जोइस। उनको उमेर केवल 53 वर्षको थियो। उनका हजुरबा पत्ताभी जोइस, जसलाई अष्टाङ्ग योग, यो हठयोगको एउटा नयाँ स्टाइल छ अष्टाङ्ग योग, अहिले संसारमा सबभन्दा बढी लोकप्रिय हठयोगको स्टाइलमध्ये एउटा अष्टाङ्ग योग पनि परेको छ र यो योगको प्रभाव संसारैभरि छ, नेपालमा पनि छ यो योगको स्टाइल। र यिनै योगलाई संसारभरि सिकाउँदै आइरहेका, संसारले खोज्ने मान्छे अमेरिकामा योग सिकाउने क्रममा उनी अमेरिका पुगेका थिए। 11 तारिक हार्ट एट्याकबाट ठाउँका ठाउँ उनको मृत्यु भयो। धेरै प्रश्न उठाइदियो यसले, धेरै प्रश्न उब्जायो, किनकि योग गर रोग भगाऊ भन्ने नारा छ नेपालीमा पनि। योग गरेपछि सबै ठिक हुन्छ भन्ने बुझाइ बनाइएको छ, त्यो भाष्य निर्माण गरिएको छ, मान्छेले आँखै चिम्लेर फलो गरिरहेका छन्। अनि यी पताभी जोइसका पौत्र अर्थात् नाति, जसले योग चिकित्साको सेक्सन पनि चलाउँथे, यानि कुनै पनि रोगहरूलाई योगैबाट ठिक पार्ने त्यो चिकित्सा पद्धति जसलाई योगा थेरापी भनिन्छ, त्यो सेक्सन पनि अवलम्बन गर्दै आइरहेका यिनी। तर आफै त्यो पनि 53 वर्ष, केवल 53 वर्षको उमेरमा हार्ट एट्याकको शिकार हुनुपर्यो र मृत्युवरण गर्नु पर्यो। Can imagine? स्तब्ध मलाई पनि बनायो, सबैलाई बनाएको छ। अब शरद जोइसको मात्रै घटना भएको भए यसलाई जेनेटिकल कोड, अपवाद, विभिन्न नाम दिएर हामीले छुट्याइदिन्छौँ यसलाई। यस्तो हुन्छ नि संसारमा, के के हुन्छ, के के हुन्छ, सबै कुराको व्याख्या कहाँ हुन्छ र भनेर भन्न सक्थ्यौँ। तर यसो होइन। स्वास्थ्यको कुरा गर्ने मान्छे, अरूलाई उपचार गर्ने मान्छे यो फिल्डमा पनि, यो फिल्ड भनेको अल्टरनेटिभ मेडिसिन्सको फिल्ड, मेन स्ट्रिम मेडिसिन्समा त कार्डियोलोजिस्ट डक्टर पनि हार्ट एट्याक भएर मरेका हुन्छन्, त्यसलाई अन्यथा लिँदै लिँदैन। तर यो फिल्डमा त त्यहाँ एलोप्याथीमा ठिक नभएका मान्छेहरू यहाँ ठिक गर्छु भनेर आउने फिल्ड हो यो। ए मेडिसिनले कामै गरेन, डक्टरले कामै गरेन, औषधिले काम गरेन, मेन कुरा त आयुर्वेद हो, मेन कुरा त रेकी हो, मेन कुरा त प्राणिक हिलिङ हो भनेर आउने ठाउँ यो। फेरि त्यो ठाउँमा मेन स्ट्रिम मेडिसिन्सले काम नगरेपछि आउने ठाउँ। तर यही ठाउँका मान्छेहरू, त्यो पनि त्यसका गुरुहरू मर्न थालेपछि बहुत ठुलो आशंका, अझ डर, किनकि मान्छेको त एउटा भरोसा छ नि, एलोप्याथीबाट निको भएन भने म योग गरेर निको पार्छु, म रेकी गरेर निको पार्छु, म प्राणिक हिलिङ गरेर निको पार्छु, म आयुर्वेदमा गएर निको पार्छु भन्ने एउटा भरोसा हुन्छ। र यस्तो समाचार सुन्दा त्यो भरोसामाथि पनि आघात परेको छ। किन इमेजिन? अलिकति अगाडि जाँदा 2007तिर एकजना विश्वविख्यात मान्छे यस्तै हार्ट एट्याकबाट मरे। उमेर उनको 54 वर्ष, मास्टर कोक भन्ने। यी प्राणिक हिलिङका संस्थापक हुन् मास्टर कोक, कोक सुई उनको पछाडिको नाम। प्राणिक हिलिङ अहिले संसारमा वर्ल्ड वाइड त्यसको शाखा छ र प्राणिक हिलिङका भिडियोजहरू हेर्ने हो भने कतिपय भिडियोमा मान्छे अस्पतालले निको नपारेर खत्तम भएका मान्छेहरू, व्हिलचेयर बाउन्ड भएका मान्छेहरूलाई 10-15 मिनटको मास्टर कोक सुईको उपचारबाट, प्राणिक हिलिङबाट 10-15 मिनटमा व्हिलचेयर बाउन्ड मान्छेलाई उठाएर हिँडाइदिएको पनि भिडियोजहरू देख्न पाइन्छ। यस्तो चमत्कार के, जस्ट क्यानट इमेजिन it. तर आफै 54 वर्षको उमेरमा हार्ट एट्याकबाट बित्यो। यसले पनि धेरै शङ्का उठाएको थियो त्यो बेला पनि, के हो यो? र यो एकाध केस होइन, धेरै मान्छेलाई भएको छ। अहिले संसारमा अल्टरनेटिभ मेडिसिन्सको रूपमा थुप्रै थेरापिजहरू, मेडिसिन्सहरू प्रचलित छन्। त्यसमध्ये एउटा रेकी पनि हो, यो वर्ल्ड वाइड छ। इभन कतिपय अस्पतालमा समेत सिस्टरहरूले रेकी सिकेका हुन्छन्। खास गरी इङ्ल्यान्डको रिपोर्ट हामीले हेरिरहेका छौँ, जहाँ मेडिसिन्सको साथसाथमा रेकी पनि जोडिएर लगेका छन् र त्यसले देखिने गरी नै।
छिटो हिलिङ भएको, उपचार भएको रिपोर्ट्सहरू, रेकर्ड्सहरू पनि छन्। अनि यो रेकी पद्धतिका संस्थापक जापानिज मोडर्न रेकीको संस्थापक जापानिज डाक्टर मिकाओ उसुई, सबैले सुनेको नाम हुन्छ जो योसँग सम्बन्धित छ। तर धेरैलाई थाहा छैन होला, मिकाओ उसुई स्ट्रोक भएर 60 वर्षको उमेरमा बितेका थिए। इमेजिन, अब यति कुरा सुनेपछि यहाँलाई पनि वितृष्णा जाग्यो होला। वितृष्णा जगाउनु पर्दैन, मिस्टेक कहाँ छ पत्ता लगाउने हो। यी मास्टर्सहरूले जसले संसारको कल्याण गरे तर आफै कालको अकालको शिकार बने, मास्टर्सहरूको कुरा, टप लेभलका मान्छेहरूको कुरा भने सामान्य मान्छे त भुकु भुकु मर्नु ठुलै कुरै लाग्दैन। तर प्रकृतिको नियम हुन्छ, त्यो नियमबाट कोही पनि बाहिर जान सक्दैन, जसलाई विधि विधान भनिन्छ। संविधानबाट देश चल्छ अनि सिङ्गो ब्रह्माण्ड चल्छ विधि विधानबाट। हामीले सुनेका होलौँ कज एन्ड इफेक्ट शब्द। कुनै पनि घटना यो सृष्टिमा विदाउट कज घट्दैन। यो प्रकृतिको नियम हो, ल हो, कानुन हो। कुनै पनि घटना, कुनै पनि दुर्घटना बिना कारण केही पनि धरतीमा घट्दैन। मान्छेले कारण थाहा पाउँदैन, यो पक्का हो। फेरि कतिपय घटना घटिरहेको हुन्छ तर त्यसको कारण थाहा हुँदैन। अनि विज्ञानको कारण कामै के हो त भने कुनै पनि कुराको कारण पत्ता लगाउनु, किनकि कारण पत्ता लाग्यो भने निवारण आफै हुन्छ। यदि कारण पत्ता लाग्यो भने निवारण गर्न सजिलो हुन्छ, तर कारणै थाहा छैन भने निवारण चाहिँ असम्भव प्राय बनिदिन्छ। अतः यहाँ हामीले प्राणिक हिलिङका मास्टरको उदाहरण दियौँ, रेकी मास्टरका उदाहरण दियौँ, अझ संस्थापक फाउन्डर मास्टर र अहिले भर्खरै शरद जोइस विश्वविख्यात योगा टिचर जसलाई दुनियाँले खोज्छ योगमा, यिनीहरू बितेका छन् असमयमा भने कारण त हुन्छ त्यहाँ। त्यो कारण के होला त? किनकि मान्छेलाई रोग लाग्नुको एउटा प्रमुख कारण एक्सर्साइज नपुग्नाले पनि हो। फिजिकल एक्टिभिटी नभएपछि रोग लाग्छ। त्यसकारण जति पनि मान्छे बिरामी पर्छन् र मर्छन् त्यसको एउटा प्राइम कज चाहिँ सेडेन्टरी लाइफ भनिन्छ। प्राय मान्छेहरू अचेल बसेरै गर्छन् नि, कम्प्युटरमा काम गर्छन्, गाडी ड्राइभ बसेरै गर्ने भयो, प्लेनमा यात्रा पाइलटिङ होस् या प्यासेन्जरको कुरा होस् बसेरै गर्ने हो। प्रायः जसो यो बसेर गर्ने कामलाई सेडेन्टरी भनिन्छ। सेडेन्टरी लाइफस्टाइल यो प्राइम कज हो सबै रोगको भन्ने एउटा फ्याक्टर छ। त्यसकारण जति पनि मान्छेलाई असमयमा रोग लागेर असमयमा मरिरहेका छन्, यी मान्छेहरूको प्रायको लाइफस्टाइल सेडेन्टरी छ। जबकि प्रकृतिमा हाम्रो सिर्जना कसरी भएको छ इभोल्युसनमा भने हामी हिँड्नुपर्छ। रुख हिँड्दैनन्, रुख हिँड्यो भने रुख मर्छ, मान्छे हिँडेन भने मर्छ। यानि मान्छेलाई चाहिँ मोबिलिटी चाहियो, किनकि हामी बनेको मोबिलिटीको लागि, र मोबिलिटी नहुनु नै सेडेन्टरी लाइफस्टाइल सबै रोगको, यानि सेडेन्टरी भनेको बसी बसी जुन हामी सबै काम भ्याउँछौँ, यही सबै रोगको कारणमध्ये एउटा कारण हो। अब एउटै कारणले त रोग लाग्ने होइन, त्यहाँ धेरै कारण हुन्छन्, त्यसमध्ये एउटा कारण यो पनि हो। अनि अहिले शरद यी योगी शरद जोइसको कुरा गरिरहेका छौँ। उनी त बिहानदेखि बेलुकासम्म योग सिकाउँदै हिँड्ने मान्छे। अझ उनको एउटा ख्याति केमा पनि छ भने अरू गुरुहरूले त आफै योग गर्छन् गर्दैनन् थाहा हुँदैन, अलिअलि गर्छन्, सुरु सुरुमा गर्छन्, पछि सिकाउने क्रममा गर्न छोडिएका हुन्छन्। तर पत्ताबी जोइसका यी नाति, यिनको विशेषता के हो भने 2 घन्टा यिनी रिगरसली कठोर कठोर साधना चाहिँ गर्ने उनको परिपाटी हो। आफैले 2 घन्टा मजाले गरिसकेपछि बल्ल अरूलाई सिकाउने उनको परिपाटी हो। त्यसकारण यस कारण पनि डिसिप्लिनको कारण पनि उनी फेमस छन्। त्यही मान्छे फेरि 53 वर्षमा हार्ट एट्याक भएर मरे। एक्सर्साइज नपुगेर मरेको हो भने त यिनलाई त एक्सर्साइज प्रशस्तै छ। 2 घन्टा योगमा उनले च्यान्टिङ गर्छन्, प्राणायाम गर्छन्, केही मेडिटेसन गर्छन्, घन्टाभर त योगै गर्छन्, तर उनी असमयमा बित्छन्। शङ्का अझै चुलियो, के गर्ने? किनकि मान्छेलाई कति मान्छेले यही त फैलाउँछन्, योग गर सबै रोग चट हुन्छ भन्ने दुनियाँभरमा व्यापक रूपमा हाइप छ। हाइप, यसलाई हाइप भनिन्छ, बिजनेस हाइप। योग गर सबै रोग चट, सबै रोग चट भन्दा भन्दै आफै चट चाहिँ भएका घटनाहरू हुँदो रहेछ। अनि मिकाओ उसुई जो रेकीका संस्थापक हुन्, अनि मास्टर चोक कोक सुई, जो प्राणिक हिलिङका संस्थापक हुन्। अब यिनीहरूको जीवनमा सारा संसारका मान्छेलाई छोएर नछोएर उपचार गर्न सक्ने मान्छेले आफूलाई किन जोगाउन सकेन, यो प्रश्न त उठ्छ नि। अनि यसको जवाफमा मैले छेसको दिइसकेँ यहाँहरूलाई, कतै न कतै गल्ती त भएकै छ, किनकि कारण छ त्यहाँ। अब कारण एक्सर्साइजको अभाव पनि होइन, मेडिटेसनको अभाव पनि होइन। मेडिटेसन, योग, मेडिटेसन, प्राणायाम यो त सबै गरिरहेका हुन्छन् यिनीहरूले। त्यसको बावजुद पनि उमेरभन्दा अगाडि नै संसार छोड्नुको कारण हामी सबै मान्छेले गर्ने एउटा गल्ती छ, सभ्यताले गर्ने गल्ती। यो गल्तीलाई बुझ्न अगाडि हिपोक्रेटसलाई सम्झनुपर्छ, जसलाई मोडर्न मेडिसिन्सको फादर पनि भन्ने गरिन्छ। Let your food be your medicines and medicines be your food. यो आधुनिक चिकित्सा पद्धति जसलाई एलोप्याथी भनिन्छ, त्यसका संस्थापक मानिन्छ यी हिपोक्रेटसलाई। र यिनको यो भनाइमै सम्पूर्ण चिकित्सा शास्त्रको सार पनि लुकेको छ, तर त्यसमाथि चाहिँ मेडिकल साइन्सले पनि ध्यान दिएको देखिँदैन र अरू मान्छेले पनि खासै ध्यान दिएको देखिँदैन। यहाँ हेर्नुहोस् त, let your food be your medicines. तिम्रो खाना नै तिम्रो औषधि बन्न देऊ। Let your food be your medicines and medicines, तिमीलाई रोग लाग्यो भने तिमीले जुन औषधि खान्छौ त्यो औषधि पनि खाना नै होस्, भोजन नै होस्। यो च्याप्टरमा यो एलोप्याथीका यी संस्थापकको यो कुरा मेडिकल साइन्समा पनि खासै लागू भएको देखिँदैन। त्यसकारण मेडिकल डक्टर्सहरू पनि अकालमै विभिन्न रोगबाट मर्छन् र यो अल्टरनेटिभ मेडिसिन्समा पनि देखा परेको छ। यसमा हामीले गरेको गल्ती भनेको, मान्छेले गरेको गल्ती भनेको फुडै हो, खानामा गल्ती भयो। किनकि सामान्यतया यता पूर्वीय दर्शनमा त सात्विक आहार भनेपछि खेल खत्तम। कस्तो आहार खानुपर्छ भनेपछि बनी बनाऊ जवाफ छ। कस्तो आहार रे? सात्विक आहार। अब योग भनेपछि अलिकति धर्मसँग पनि जोडिएको छ, त्यसकारण कस्तो रे? नन भेज हो नखानु, नन भेज नखानु। अनि सात्विक भनेको त्यो माछा मासु अन्डा झिकिदियो भने सात्विक भन्ने मान्यता छ। माछा मासु त झिकियो, त्यस्तो ठुलो दोषी त होइन माछा मासु। मूल कल्प्रिट त्यहाँ तपाईँको ज्यानमारा चिज छ खानाभित्र, त्यो ज्यानमारा चिजलाई चिन्नै सकेन, चोरलाई ज्वाइँ भनेर माने जस्तो भयो। त्यो ज्यानमारा चिज के त भन्नाले ओइल्स। तपाईँको खानाको ज्यानमारा कुरा नै तेल हो। अब तेलको पनि प्रकार धेरै हुन्छ, तेल बन्ने तरिका धेरै हुन्छ। सबभन्दा डेन्जरस तेल पोइजन कहाँ बन्छ त भने जब तेलमा खाना पकाएर त्यो डिप फ्राई गरिन्छ, अनि डिप फ्राई गर्दा त तेल धेरै प्रयोग हुन्छ, त्यो तेललाई फुट्ट त फालिँदैन, फेरि त्यसमा अर्को ठाउँमा त्यो तेल प्रयोग हुँदा त्यसमा विभिन्न किसिमका पोइजनस रियाक्सन भइसकेको हुन्छ, and that becomes the truly lethal, ज्यानमा रहन सक्छ त्यो। त्यसकारण होटलको खाना सबभन्दा डेन्जरस हुन्छ। घरमा त कमसेकम हामी जोगिन सक्छौँ यसबाट, तर होटलमा त त्यही कुरा त्यही तेल नसकेसम्म दोहोऱ्याइरहेको हुन्छ। सारमा भन्नुपर्दा तेल शरीरलाई चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न उठ्छ। तेल नचाहिने भन्ने कुरा आउँदैन, तेल त चाहिन्छ नै, किनकि तपाईँको जुन हर्मोन्सहरू बन्छन्, विभिन्न चिजहरू बन्छन् तेलैबाट शरीरमा, त्यसकारण तेल चाहिन्छ। तर गजबको कुरा के छ भने तेल जहाँ पनि हुन्छ, चामलमा तेल हुन्छ 1%, गहुँमा तेल हुन्छ, तोरीमा त भन्नै परेन, इभन प्लान्टमा तेल हुन्छ, त्यसलाई इसेन्सियल ओइल भनिन्छ। तेल नभएको ठाउँ नै हुँदैन, इसेन्सियल ओइल जहाँ पनि हुन्छ। त्यसकारण तपाईँ हामीलाई थपेर तेल खानुको तुक छैन। तपाईँले जुन जुन खानेकुरा खाइरहनु भएको छ त्यो सबैमा तेल हुन्छ। अनि यही तेल अहिलेको तेल, फेरि उहिलेको तेल होइन, अहिलेको तेल त मेसिनबाट refine, double refine, triple refine भएर आउँछ। अनि यी सबै तेललाई हाम्रो परम्परागत भाषामा सात्विक नै मानिन्छ। अनि सात्विक भनेर हामीले आँखा चिम्लिएर खाइरहेका हुन्छौँ। That is the poison. त्यो त गुरुहरूलाई पनि थाहा हुँदैन। यो गरेको छु, ध्यान गरेको छु, प्राणायाम गर गर, प्राणायाम त गर, अनि तेल खाइ खाइ मर। तेल नखानु कसैले पनि भन्दैन फेरि, नो बडी टेल्स। कुनै गुरुले भने कसैले पनि भन्दैन तेल।
जबकि यो ज्यान मारा चिजै तेल। अब यसको बारेमा अलिकति यो कुरालाई तपाईँले गुगल गर्नुपर्छ। यो विकासानन्दको कुरालाई विश्वास गर्नै सकिँदैन, के प्रमाण छ भन्ने हुन्छ। हो, प्रमाणै प्रमाण छ, तर त्यो गुगलभित्र छिर्नुपर्छ अनि थाहा हुन्छ। तपाईँलाई जति पनि रोग लागेको छ, पेटको भन्नुहोस्, टाउको भन्नुहोस्, इभन मेन्टल प्रब्लममा जस्तै डिमेन्सिया जस्तो प्रब्लम हुन्छ, अल्जाइमर्स जस्तो प्रब्लम हुन्छ बुढेसकालमा, त्यसमा पनि तेलको भूमिका हुन्छ। त्यसकारण जन्मेदेखि नमरेसम्म जति पनि रोग मान्छेलाई आइरहेको हुन्छ त्यसका कीटाणुको फ्याक्टर हामीलाई थाहा छ, इन्फ्लेमेसनको फ्याक्टर थाहा छ, विभिन्न थाहा छ नि। तर भोजन सबभन्दा डेन्जरस हुन्छ, किनकि अरू चिजलाई त हामी हटाउनु खोज्छौँ, अरू चिजलाई त ए यो रोगको कारण, यो रोगको कारण भनेर धेरै कुरा हामी हटाउँछौँ, तर तेललाई त फेरि मजाले भकुर्छौँ, खान्छौँ होइन भकुर्छौँ, अनि चाहिने भन्दा बढी खान्छौँ। त्यसैले तपाईँको यदि पेटको रोगबाट तपाईँ पीडित छ भने त्यहाँ ओइलको कनेक्सन छ, आँखाको रोगबाट पीडित छ भने ओइलको कनेक्सन छ, दिमागको रोगबाट पीडित छ भने ओइलको कनेक्सन छ। त्यो कनेक्सन कुनै डाइरेक्ट हुन्छ, कुनै इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्टलाई चाहिँ हामी के भन्छौँ भन्नाले यो होइन, यो ओइलबाट यो रोग लाग्ने हुँदै होइन भन्छ, तर त्यसको इन्डाइरेक्ट कनेक्सन चाहिँ त्यसले रोल प्ले गरिरहेको हुन्छ। अनि त्यसमाथि आजको मेसिनबाट रिफाइन भएर आएका तेल त्यतिकै पोइजन भइसक्यो, अनि त्यसपछि फेरि पकाउँदै पकाउँदै त्यसलाई पोइजन बनाइदिन्छौँ हामीहरू, अझ थप पोइजनस बनाइदिन्छौँ। अनि त्यो फेरि एक दिन खाने होइन, फेरि एकचोटि खाने होइन, फेरि एक ठाउँमा खाने होइन। यानि कसैले बन्दुक लिएर गोली ड्याङ हान्यो भने छल्न मिल्छ कि भाग्न मिल्छ, तर मसिन गन चलायो भने ट्याटाटाटाटाटा कहाँ भाग्ने तपाईँ? त्यो तेल भनेको त्यही हो, ट्याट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 ा जहाँ गयो बच्नै सक्दैन। अनि त्यो ट्याटाटाटाटामा हाम्रा योगीहरू पनि शिकार भए। सबै मान्छे इन्क्लुडिङ मी, हामीलाई त्यो थाहा नै हुँदैन। अनि यही सन्दर्भमा अलिकति मैले फेरि पुरानै कुरालाई दोहोऱ्याउन चाहेँ। संसारमा सबभन्दा बढी मान्छे मर्ने नै हार्ट एट्याकबाट अहिले पनि एज ए होल। क्यान्सर चाहिँ दोस्रो नम्बरमा मात्रै आउँछ, नम्बर वानमा त हार्ट एट्याकै हो। अनि हार्ट एट्याक यति व्यापक किन भइदियो, जबकि औषधि छ, अस्पताल छ, एजुकेसन छ, सबै कुरा त भइसक्यो नि हामीसँग, तर रोग कम भएन। त्यो पनि हार्ट एट्याक त्यसलाई कम पार्नै सकेन, क्यान्सर त्यसलाई कम पार्नै सकेन। अनि यो पनि बुझ्नु, क्यान्सरै पनि तेलको कारणले हुन्छ, डाइरेक्ट होइन इन्डाइरेक्ट भइदिन्छ। त्यसका फ्याक्टरहरू छन् यो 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 कन्डिसन भन्ने। त्यसकारण तपाईँले यसले क्यान्सर भयो भने मान्छेको हालत के होला विचार गर्नुहोस् त, जिउँदै मर्छन् मान्छे। यो सबैको कारणमा चाहिँ तेल छ भन्ने कुरा न गुरुहरूलाई थाहा भयो न डक्टरहरूले भने। Can you imagine it? यो त रिसर्च डक्टरहरूले मात्रै भन्छन् यो कुरा, जसले चाहिँ यो रिसर्च गरे, प्रमाणित गरे, उनीहरूले त भनेका हुन्छन्, त्यही भनेर हामीलाई थाहा भएको। तर आम जनतालाई थाहा हुने कुरै भएन, किनकि गुरुहरूलाई थाहा छैनन्, डक्टरहरूले भन्दैनन्। सो फेरि पनि बुझ्नुहोला कि तेल, हामीले जुन खाने तेल, एकदमै केयरफुल हुनुपर्ने चाहिँ फ्याक्टर चाहिँ तेल हो। अनि यसको बारे तपाईँले रिसर्च गर्नुहोस् पहिला मनज्ञ, अनि मात्रै निर्णयमा जानुहोस्। मैले भनिहालेँ, यो हाम्रो मुटुको धमनीमा तिनवटा धमनी हुन्छन्। त्यो धमनीमा गएर जुन फोहोर जम्छ, जसलाई हामी प्ल्याक भन्छौँ, त्यसमा कोलेस्ट्रोल भयो, ट्राइग्लाइसराइड भयो, केही क्याल्सियम हुन्छ, केही प्रोटिन हुन्छ। मुटुको धमनीभित्र गएर जुन जम्ने, त्यसैबाट मुटु साँगुरो हुने हो, मुटुको त्यो धमनी साँगुरो हुने हो, त्यसैबाट हार्ट एट्याक हुने हो। अनि त्यो धमनीमा फोहोर जम्ने या प्ल्याक जम्ने काम कहिलेबाट हुन्छ त भन्नाले as early as 12-15 years. Can you imagine it? सानो बच्चाबाट। तर त्यसले केही फरक पर्दैन, किनकि तपाईँको 70-80% मुटुमा जम्यो भने मात्रै बल्ल चाहिँ तपाईँको लक्षण देखाउँछ। त्योभन्दा अगाडि 80% भन्दा मुनिमा त तपाईँलाई थाहा पनि हुँदैन। कति मान्छेलाई 70बाट थाहा हुन्छ, कति मान्छेलाई 80, तर त्योभन्दा मुनि त छ कि छैन थाहा हुँदैन। मलाई केही भएको छैन भन्छ। जस्तै शरदजीको अहिले कुरा गरौँ, योगी शरद जो भर्खरै बिते, अब उनलाई थाहा होला, सात्विकै त खाइरहेको हो दिनदिनै, एकदम योगा सिकाइरहेको है। अहिले भर्जिनियामा गएर योगा सिकाउँदै गरेको, भर्खरैको कुरा, इन्डियाबाट गएर भर्जिनियामा बसेर योगा सिकाइरहेको, केही पनि लक्षण हुँदैन। ए सिकाइरहेको छ, आफू पनि गरिरहेको छ दुई दुई घन्टा, केही भएकै छैन भन्दा गरिरहेको छ, हामीलाई केही हुँदैन किनकि दुई दुई घन्टा पेल्छु नि, खाना ठिक छ नि भन्ने हुन्छ। त्यही मान्छे चाहिँ अन the spot मरिदिन्छ। अनि यही कुरा जब कोरोना काल भयो, त्यो कोरोना कालमा आयुर्वेदका महान हस्तीहरू गए, नेचुरोप्याथीका महान हस्तीहरू गए, किन भएको छैन? नेपालमै ऋषिराम कोइराला भनेको आयुर्वेदको टप डक्टर, संसारभरका मान्छेहरू खोजेर आउने डक्टर ऋषिराम कोइराला, तर चाहिँ गए कोरोनाको कारणले गर्दा। अनि त्यो कोरोनाले सिद्ध्याउने होइन मान्छेलाई, इम्युन सिस्टम विक भएपछि कोरोना बलियो हुने हो। कोरोनाले सिद्ध्याउने हो भने त करोडौँ सिद्धिन्थ्यो, तर बचे करोडौँ, लाखौँ मात्रै सिद्धिए। नि आफू भित्रबाट कहाँ कमजोर भइरहेको छु भन्ने थाहा हुँदैन हौ। मैले सात्विक खाइरहेको छु, जडीबुटी खाइरहेको छु, सबै ठिक छ, एक्सर्साइज गरिरहेको छु, वाक गरिरहेको छु जस्तो लाग्छ नि मान्छेलाई, तर सबभन्दा ठुलो दुश्मनै थाहा भएन कि चोरलाई ज्वाइँ बनाएर बस्यो भनिन्छ नि, सिङ्गारी कोही भड्के तो सावन उसे बुझाए, सावन जो अग्न लगाए तो उसे कौन बुझाए। होइन, आगो लाग्यो भने त पानीले निभाउने हो, पानीले आगो लगाइदियो भने त्यसलाई निभाउने केले भने जस्तै यो उदाहरण। डुङ्गा चाहिँ पल्ट्यो भने माझीले बचाउने हो, अब माझीले नै पल्टाइदियो भने who is going to rescue you? अब खाना खाएर बाँच्ने हो, उसैले सिधाइदियो भने जुन चिज खाएर हामी बाँच्छौँ खानपान, उही दुश्मन भइदियो भने कसको के लाग्छ हौ? मैले यो विषयमा अगाडि पनि बोलिसकेकै हो, तर शरदजी जस्ता चाहिँ वर्ल्ड फेमस योगा टिचर मर्दाखेरि नबोली फेरि भएन। अनि मैले अघि पनि भने तपाईँको हार्ट ब्लकेज हुने टाइम त 12-13 वर्षबाट पनि सुरु हुनसक्छ। अनि 80-90 वर्षमा पनि मान्छेले भन्छ नि मलाई त केही भएको छैन, केही भएको छैन, अहिले जँचाएर हेर्नु नि थाहा हुन्छ। त्यो केही भयो कि भएन भने त 80% ब्लक नभएसम्म त भयो कि भएनै थाहा हुँदैन। त्यहाँभन्दा अलिकति माथि गयो भने ज्यान जान्छ। एउटा मैले तेल भने, अब यहाँ खेल तेलको मात्र होइन, फेरि गाह्रो त यो हो। त्यसकारण चाहिँ डक्टरहरूले पनि बोल्दैनन्, जान्नेहरूले पनि धेरै बोलेर हिँड्दैन, यो मान्छेले गर्दै गर्दैन, यो मान्छे यस्तै हो, अलिक सम्झाउनै सक्दैन। तेल नखाऊ भनेर कसलाई सम्झाउने ल भन्नु त? ए तेल नै नहालिकन खाने हो भने किन बाँच्ने भन्ने डाइलग हुन्छ कति। दुई दिनको जिन्दगीमा तेल सेल नखाइकन मर्ने हामी भन्छ। दुई दिनको जिन्दगी तेल धेरै खायो भने एक दिनमा आउँछ। अनि यसको प्रमाण दिइरहेको छौँ 101 वर्ल्डका हस्तीहरू, सामान्य मान्छेको कुरा गरेको होइन। तेल बाहेक अर्को तेल भनेको चिल्लोहरू, जस्तै त्यसमा घिउ पनि पर्छ, याद राख्नुहोस्। अब गाईको घिउ या भैँसीको घिउ, यस्ता घिउहरू प्रयोग हुन्छन् नि, त्यो भनेको हेल्थी मान्छेको हकमा कुनै कोलेस्ट्रोल नभएको, कुनै टिजी नभएको, प्रब्लम नभएको, ब्लड प्रेसर नभएकाहरूको हकमा, डायबिटिज नभएकाहरूका हकमा चाहिँ एक चम्चा घिउ, दुई चम्चा घिउ भनेको पर्फेक्टै हुन्छ। तर अलिकति टिजी जम्न थाल्यो, अलिकति चाहिँ कोलेस्ट्रोल जम्न थाल्यो अथवा डायबिटिज साइबिटिज चाहिँ देख्न थाल्यो भने यो जम्मै पोइजन हुन्छ। तपाईँलाई केही भएको छैन भने चाहिँ थोरै थोरै फ्याटहरूले केही फरकै पर्दैन, तर अलिकति तपाईँको सिस्टममा गोलमाल आउन साथ चाहिँ all oils become poisons, all including olive oil. खाने भनेको हामीले बहस गर्दै आएको के कुरा के त भन्नाले खानामा अरू ओइल फालिदिनु, अलिभ ओइल युज गर्नु, या अलिभ जस्तै चाहिँ नेपालमा पाइने आलसको ओइल युज गर्न सकिन्छ, ओमेगा 3 भएको भन्ने बहस गरेको। तर रोग भएपछि त्यो पनि हुँदैन, रोग नहुँदा हुन्छ, तर भइसकेपछि it disturbs you. किनकि अब टप लेभलका यी गुरुहरूले त खाने अलिभ ओइलै त हो नि, अमेरिकामा बस्दा के खान्छ, अलिभ ओइलै त खान्छ। त्यसकारण प्रब्लमै भइसकेपछि अब प्रब्लम मलाई भयो कि भएन भनेर थाहा पाउनलाई तपाईँले ब्लड टेस्ट नगरिकन, डक्टर कहाँ नगइकन थाहा पनि हुँदैन फेरि कहाँनिर के तपाईँको प्रब्लम भइरहेको छ भन्ने। अहिलेको उमेरमा त, अहिलेको संसारमा त रोगका लक्षणहरू त पहिल्यै आउँछन्। क्यान्सर त 20 वर्षपछि देखिएला, 30 वर्षपछि देखिएला, तर सुरुवात त धेरै अगाडि हुन्छ। तपाईँको हार्ट एट्याक त 40 वर्ष पछाडि होला, तर सुरुवात त धेरै अगाडि हुन्छ। त्यो अगाडिबाट रोक्न सकिन्छ। निप इन the buds भनिन्छ। A stitch in time, a stitch in time saves 9। होइन, समयमा कुनै कुनै कपडा च्यात्यो भने एक स्टिचले चाहिँ बचाउँछ, तर तपाईँले वास्ता गरेन भने सबै च्यातिन्छ। त्यस्तै अ स्टिच इन टाइम भने समयमा नै, अनि त्यो समय भनेको अहिले हो, आजै हो, आजबाट तेल। अब दोस्रो कुरा चिनी। अर्को महादुश्मन हो गुलियो। यहाँ मान्छेलाई भन्नै मन लाग्दैन किन अब तेल छेकिदिने खानाबाट गुलियो छेकिदिने, अब बाँच्ने किन भन्ने जस्तो चाहिँ क्वेसन आउँछ क्या। हेत्तेरीका यो निरस चाहिँ यो तपाईँले मलाई चाहिँ बाँच्नु भनेको कि सजाय दिनु खोज्नु भयो? यहाँ चिनी भनेको व्हाइट सुगरको कुरा छ, राइट? अब फलफुलको चिनी भनेको होइन, फलफुलको चिनी चाहिँ पर्फेक्ट हुन्छ। अब मैले यो चिनीलाई हटाएर, तेललाई हटाएर, अब हामीले आश्रममा त त्यही खाइरहेका छौँ हो, चिनी तेल सबै हटाएर।
खाइसकेपछि के थाहा हुन्छ त भन्नाले मैले जसलाई स्वाद भनिरहेको तेलमा त्यो त होइन रहेछ। स्वाद त मसलामा हुन्छ, मसला खान मिल्छ, फेरि मसला खान मिल्छ, सबै खालका मसला खान मिल्छ, एक्जोटिक खानु सज। अनि तेलमा स्वाद हुँदैन। अझ जसलाई तेल नभइकन खानै मिठो हुँदैन भन्ने मान्छेलाई तिमीलाई मनपर्ने तेल के हो भनेर सोध्नु, अब फलाना फलाना ब्रान्ड भनेपछि त्यो तेल चाहिँ ल एक ग्लास खाएर हेर्नुहोस्, कहाँनिर स्वाद छ मलाई बताउनु, एक चम्चै खाएर हेर्नु ल, कहाँनिर स्वाद छ? तेलमा स्वाद हुन्छ? त्यस कारण स्वाद तेलमा हुँदैन। अनि गुलियो चाहिनेहरूको लागि गुलियो भनेको फलफुलको गुलियो त बाँकी नै छ, हो त्यो खान सकिन्छ। त्यसकारण व्हाइट सुगर। अनि अर्को दुश्मन फेरि तेरि भन्ने कि नभन्ने भन्यो भने मान्छेले टाउको समातेर बस्छ भने तेरि, किनकि we all are hypnotized. दुध क्या, दुधै मात्र हो र दुधसँग जोडेको चिज आइदिन्छ, चिजै मात्र पनि नखाउँला, आइसक्रिम आयो। अब यसमा पनि विकल्प छ फेरि, आमन्डको दुध बनाउन सकिन्छ, घरैमा बन्छ। आमन्ड भनेको देशी बदामको, नरिवलको दुध बन्छ भाइ घरैमा, गजब हुन्छ। दुध त यो गाईको भैँसीको कसैको पनि क्यान्सरसम्म लैजाने तत्त्व छ त्यसमा, क्यासिन, त्यस्ता थुप्रै रोगहरू हुर्काउने तत्त्व छ दुधमा। यो तिनवटा मिलिसकेपछि बडे से बडे मान्छेको शिकार गरिदिन्छ। 101 मै हुँ बनाउँदाहरू पनि यही भइरहेको छ अहिले संसार। त्यसकारण मलाई यो विषयमा मैले अगाडि पनि भोजनको विषयमा बोलिसक्दा पनि बोल्नुको कारण के त भने विश्वविख्यात योगा टिचर मर्नु भएको कारणले गर्दा यो त फेरि बोल्नुपर्ने विषय भयो। त्यसकारण यसमाथि यहाँका जिज्ञासा क्वेसन जे छ त्यो चाहिँ यहाँ लेख्नुहोला, नबुझेका कुरा सोध्नुहोला। र तपाईँलाई बचाउनलाई यो धरतीमा जुन चिजले तपाईँलाई सिद्ध्याउँछ त्यसैले बचाउने हो, जुन चिजले बचाउँछ त्यसैले सिद्धिन्छ मान्छे। जसरी आगो, त्यसैले त बचाइराखेको होइन मान्छेलाई, खाना केले पाक्छ? आगोले। तर त्यही आगो घरमा लाग्यो भने, शरीरमा लाग्यो भने त्यसले बचाउँछ कि सिद्ध्याउँछ? त्यो चिज त बचाउने चिज हो नि आगो, तर त्यही चिजले सिद्ध्याउँछ। पानी, हरेक दिन पानी पिएन भने मान्छे मर्छ, यो त सबैलाई थाहा छ। तर पानीमा डुब्यो भने फेरि त्यही पानीले मारिदिन्छ। त्यो पानी जसले मेरो आजसम्म मलाई जीवित पाइराखेको छ त्यही पानी हो, यदि म डुबेँ भने त्यसैले सिद्ध्याइदिन्छ। यो सबै कुरा लगायत भोजन जसले मलाई बचाउँछ मलाई सिद्ध्याउने पनि त्यही चिज हुन्छ। त्यसकारण मेन कुरा मात्रा हो कि। अनि यो खानेकुरा मात्र होइन, सम्बन्ध पनि त्यही हो। जुन सम्बन्धले तपाईँको जिन्दगीलाई धन्य बनाउँछ, ज्यान लिइदिन्छ त्यही सम्बन्धले। बिग्रियो कि सक्यो, मिल्यासम्म ओहो ओहो ओहो, बिग्रियो भने के हो के हो के हो हुन्छ। त्यसकारण सावधान, तपाईँको शत्रु त्यही मित्र बन्ने हो शत्रु, तपाईँको विष त्यही भोजन बन्ने हो विष। त्यसकारण चनाखो हुनु पर्यो, अवेर हुनु पर्यो, एलर्ट हुनु पर्यो। अनि यो चनाखोपन, यो अलर्टपन, अवेरनेस हो, त्यसले मात्रै तपाईँलाई जोगाउँछ। मैले जे गरिरहेको छु, मलाई एउटा राम्रो पार्टनर पाएर मेरो जिन्दगी धन्य हुने होइन नि, त्यही राम्रो सडेर जाने हो। सुरुमा त राम्रै हुन्छ नि, सड्ने पनि त्यही हो, सडेपछि दुर्गन्धित पार्ने पनि त्यही हुन्छ, फेरि रोगी बनाइदिने मलाई त्यही हुन्छ। त्यसकारण दुनियाँमा सबभन्दा ठुलो कुरा के हो? ज्ञान, आत्मज्ञान। किनकि यो ज्ञानकै, आत्मज्ञानकै अभावमा, ज्ञानकै अभावमा हामी यसरी फस्ने हो। अनि ज्ञानको पहिलो चरण मात्रै यो सुनेर पढेर आउने ज्ञान हुन्छ, दोस्रो चरण त फेरि त्यसलाई चिन्तन गर्नुपर्छ, तेस्रो चरणमा त्यसलाई अनुभवमै ल्याउनुपर्छ। जसरी अहिले हामीले आज भोजनको कुरा सुने र मान्छेहरूको मृत्युको बारेमा पनि सुने, 101 मान्छे, त्यसपछि हामीले सङ्कल्प गर्नुपर्छ अब म तेल बन्द गर्छु। चिन्तन गर्नु, चिन्तन गर्नु भनेरै अहिले त गुगल छ, गुगलमा खोज्नु, युट्युबमा खोज्नु, साइट्सहरूमा जानु, रिसर्च पेपरहरू हेर्नु, सबै गर्नु। अनि त्यसपछि भोजनबाट बच्नु, खास गरी तीन चिज, तेल, चिनी, दुध। Thank you.